अनि बाजे, तपाईँको छोरा त बाहिर जानु भएको छैन?
हजुर, बाहिर छ, परदेशमा छ।
पैसा पठाउँदैन तपाईँलाई?
नानी, नानी, को हुनुहुन्छ घरमा? नानी, एकछिन बाहिर आउनुहोस् न।
के भयो बाजे?
हेर्नुहोस् न, एक हप्तादेखि मेरो घरमा बुढी बिमारी छे, औषधि खुवाउने पैसा पनि छैन। सक्नुहुन्छ भने 200 रुपियाँ सापटी दिनुहोस् न, बरु हात जोड्छु तपाईँलाई। औषधि ल्याएर मेरो बुढीलाई निको बनाउँछु भनेको।
अनि बाजे, तपाईँको छोरा त बाहिर जानु भएको छैन?
हजुर, बाहिर छ, परदेशमा छ।
पैसा पठाउँदैन तपाईँलाई?
खै पहिला पहिला त धेरै दिन अघि त पठाउँथ्यो, अहिले त धेरै दिन भयो खै पठाएको छैन नानी। फोन पनि गर्दैन, पैसा पनि पठाउँदैन। घरमा धेरै दिनदेखि आमा सिकिस्त छ खै। यो फोन नम्बर मेरो छोराको, एकपल्ट फोन लगाइदिनुहोस् न तपाईँको मोबाइलबाट।
हेलो भाइ, म तपाईँको घर छेउको माइली दिदी बोलेको। तपाईँले पैसा पठाउनु हुँदैन तपाईँको बाबा आमालाई?
हन कसले भनेको हौ पैसा पठाइदिएको छैन भनेर? मैले अस्ति त पैसा पठाइदिएको।
तपाईँले पठाउनु भएको भए मेरोमा किन सापटी माग्न आउनुहुन्थ्यो? तपाईँको आमा त पुरा बिमारी हुनुहुँदो रहेछ। बिचरा तपाईँको बाबा आमा यहाँनिर घाँस दाउरा बेचेर खानुहुन्छ। तपाईँले पठाउनु भएन भने कसको सहारामा जिउनुहुन्छ तपाईँको बाबा आमा? ल पैसा चाहिँ जे गरेर भए पनि पठाइहाल्नुहोस् है, छिट्टो पठाइदिनुहोस्। ल हुन्छ, राखेँ मैले फोन।
के भने नानी छोराले?
पठाइदिनुहुन्छ अरे तपाईँको छोराले पैसा।
खै अस्ति पनि पठाइदिन्छु त त्यसरी नै भन्यो। त्यहाँ मास्लो घरको नानीको मोबाइलबाट फोन गर्दा त्यसै भन्छ, तर पठाउँदैन। जसरी भए पनि मलाई 200 रुपियाँ सापटी दिनुहोस्। बरु त्यसले पठाएन भने पनि घाँस दाउरा बेचेर भए पनि म तपाईँको पैसा चुक्ता गरिदिन्छु।
ल हुन्छ, एकछिन बस्दै गर्नुहोस् ल। ए लिनुहोस् यो,
धेरै धेरै धन्यवाद छ तपाईँलाई।
मैले भनिदिएको छु तपाईँको छोरालाई पैसा पठाउनु छिटो भनेर, पठाइदिन्छ होला अब। ल
के गर्नु नानी, बुढेसकाल भएपछि सबैभन्दा ठुलो सहारा आशा आफ्नो छोराछोरीमाथि हुन्छ। तर कतिपय छोराछोरीहरू यसरी परदेशमा गएर कमाएर खै पैसा नपठाउँदो रहेछ। ल, धेरै धेरै धन्यवाद छ, बस्नुहोस् ल।
हुन्छ। बाउ चाहिँ गाउँमा सापटी पैसा मागी हिँडेछ, कसैको छोराहरू त कस्तो हुन्छ हौ, घरमा बाउआमा बिमारी भई भई पनि पैसा नपठाएको।